उद्यद् भानुसहस्रकान्तिमरुणा क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्धस्थिताम्। उदयकालका सूर्यका सहस्र कान्ति जस्तो कान्ति हुनुभएकी, रातो सारी पहिरिनुभएकी, गलामा खप्परको मुण्डमाला लगाएकी, रातो चन्दन शरीरमा लेपन गर्नुभएकी, आफ्ना करकमलले जपमाला, विद्या अभय तथा वरनामक मुद्रा लिनुभएकी, तीनवटा नेत्र हुनुभएकी, मुखारविन्दले अत्यन्त सुन्दर हुनुभएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाउनुभएकी, कमलको आसनमा बसेकी देवीलाई म बारम्बार प्रणाम गर्दछु। ऋषिले भन्नुभयो, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाएर स्वयं अम्बिका देवीसँग युद्ध गर्नका निम्ति गयो। मेरु पर्वतमा मेघले जलवर्षा गरे जस्तै गरेर त्यो असुरले समरमा बाणको वर्षा गर्न लाग्यो, बाण वर्षाउन लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका बाण समूह सहजै काटेर त्यसका घोडा र सारथीलाई पनि मारिदिनुभयो। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिनुभयो देवीले। धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसका अङ्गहरू छिया छिया पारिदिनुभयो। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब तरबार लिएर देवीलाई मार्नका निम्ति दौडियो। तीक्ष्ण तिखोधार भएको खड्गले सिंहको शिरमा प्रहार गरेर तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले उसले प्रहार गर्यो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारेर हातमा शूल लियो अनि भद्रकालीमाथि त्यो शूल त्यो डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि त्यो आफ्नो चक्रको अथवा शूलको प्रहार गर्नुभयो। त्यो शूलले आज के भयो त दैत्यको त्यो शूल सैकडौं टुक्रा भएर पृथ्वीमा गिर्यो, पृथ्वीमा खस्यो। साथै महादैत्य चिक्षुर पनि मरेर भूमिमा ढल्यो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो। चामर हात्तीमा चढेर आयो र अनि उसले पनि देवीका माथि, देवीका उपर शक्ति छोड्यो। तब त्यो शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फटकारेर शक्तिहीन पारेर भुइँमा गिराइदिनुभयो। चामरले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाएर देवीमाथि शूल प्रहार गर्यो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिनुभयो। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसँग बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवैजना लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयंकर प्रहार गर्न लागे। यसरी प्रहार हुन थाल्यो। अनि सिंह वेगपूर्वक आकाशतर्फ उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा जब उसले प्रहार गरेको थियो, चामरको शिर घडबाट छुट्टियो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको त्यो चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पार्नुभयो। देवीले भिन्दीपालले वासकललाई र बाणले ताम्रलाई र अन्धकलाई पनि आज वध गर्नुभयो। बाणले ताम्रलाई अनि अन्धकलाई पनि देवीले वध गर्नुभयो प्रहार गरेर। अनि तीन नेत्र हुने ईश्वरीय उग्रास्य, उग्रवीर्य र महाहनुलाई त्रिशूलले भगवतीले मारिदिनुभयो। तब तरबारले बिडालको शिर काटिदिनुभयो र दुर्धर दुर्मुखी दुवैलाई आफ्ना बाणले देवीले यमलोक पठाइदिनुभयो। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरेर देवीका ती गणहरूलाई त्रास दिन लाग्यो, डर दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले, अनि कतिलाई सिंहले, अनि कतिगणलाई आफ्नो बेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको बेगले उडाएर भूतलमा गिराइदियो, मारिदियो। यसरी युद्ध भयंकर प्रकारले अगाडि बढ्दै गयो। यो प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्नका निम्ति तयार भयो। त्यो देखेर अम्बिका देवीलाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्रँदै आफ्ना सिंहले ठूला ठूला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रँदा पृथ्वी फाटिन्। त्यसको पुच्छरको ताडनाले समुद्र छचल्किएर सबै लोकलाई डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडेर आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखेर चण्डिका देवीले त्यसलाई मार्नका निम्ति तब अत्यन्त क्रोधित गर्नुभयो, क्रोधित हुनुभयो। अब चण्डिका देवीले पास फ्याँकेर त्यो महाअसुरलाई बाँध्नुभयो। त्यसरी बाँधिएपछि त्यो दैत्यले भैँसीको रूपलाई त्यागिदियो। तब तत्कालै सिंहको रूपमा प्रकट भयो। त्यो अवस्थामा जगदम्बा जब त्यसलाई मार्नका निम्ति उद्यत हुनुभयो, तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरन्त बाण वर्षा गरेर तरबार सहित त्यो पुरुषलाई मार्नका निम्ति तयार हुनुभयो। त्यतिकैमा त्यति नै खेर त्यो गजराजको रूपमा खड्ग र हातमा विभिन्न प्रकारका अस्त्रहरू साथै परिणत भयो। यसरी परिणत भइसकेपछि अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्कालै त्यसको तान्ने सुँड खड्गले काटिदिनुभयो। फेरि त्यो दैत्यले पहिलेको जस्तै महिषको रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई उसले व्याकुल पार्न लाग्यो, तिनै लोकलाई उसले डरको प्रदान गर्न लाग्यो। यसरी अनि रिसले आगो झैं भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्नका निम्ति तयार हुनुभयो। राता राता आँखा पारेर हाँस्न लाग्नुभयो। उता त्यो बल र पराक्रमले अत्यन्तै उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको, चेहरा रातिएको, बोली लटपटिएको उसलाई देवीले भन्नुभयो। देवीले भन्नुहुन्छ, हे मूढ, हे मूर्ख, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी, खुब उफ्री, मेरो हातबाट यही तेरो मृत्यु भइसकेपछि देवताहरू पनि चाँडै गर्जनेछन्। तब मेधा ऋषिले भन्नुहुन्छ, यति भनेर देवी उफ्रिएर त्यो महादैत्यमाथि सवार भएर त्यसलाई आफ्ना पाउले थिचेर शूलले त्यसको कण्ठमा प्रहार गर्नुभयो। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा रोकिदिनुभयो। अब यसरी अर्ध यस्तो प्रकारले आधा नै निस्केको भए पनि त्यो असुर देवीसँग युद्ध गर्न लाग्यो। अनि देवीले ठूलो तरबार लिएर त्यसको मस्तक काटेर पृथ्वीमा खसालिदिनुभयो। यसरी देवी भगवतीले आज तरबारको माध्यमद्वारा त्यो राक्षसको मस्तकलाई, शिरलाई काटेर पृथ्वीमा खसालिदिनुभयो। तब महिषासुर मरिसके पछाडि सारा दैत्य सेनाहरू हाहाकार गर्दै त्यहाँबाट भागे अनि सम्पूर्ण देवी देवताहरू खुसी भए, सम्पूर्ण देवताहरू प्रसन्न भए। यसरी देवताहरू अत्यन्त हर्षित भइसके पछाडि देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवी भगवतीको स्तुति बिन्ती गर्न थाले, देवी भगवतीलाई प्रार्थना गर्न थाले, देवी भगवतीलाई वन्दना गरे। गन्धर्वराज गाउन थाले, अप्सराहरू नाच्न थाले। यसरी महिषासुरको वध भएको त्यो प्रकारको खबरले समस्त प्रकारका देवताहरू प्रसन्न भएर देवी भगवतीको जय जयकार गर्न लागे। अब यसरी मेधा नाम गरेका ऋषिले कथाहरू बताउँदै बताउँदै जानुभएको छ। ॐ कालाभ्राभां कटाक्षै ररिकुल भयदां मौलिबद्धिन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करै रुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्यायेद् दुर्गां जयाख्यां त्रिदश परिवृतां सेवितां सिद्धिकामैः। अब दुर्गा सप्तशती चण्डीको चौथो अध्यायमा अब सबैभन्दा पहिले देवी भगवतीको ध्यान गरिन्छ। कालो मेघ समान वर्ण हुनुभएकी, श्याम वर्ण हुनुभएकी, आफ्ना कटाक्षले शत्रु समूहलाई भय दिने, डराउन दिने, शिरमा अर्ध चन्द्रमाको रेखाले शोभायमान हुनुभएकी, शोभिनुभएकी अर्थात् शोभिनुभएकी, त्यस्ती हातहरूले शङ्ख चक्र तरबार त्रिशूल पनि लिनुभएकी, तीन आँखाले शोभायमान हुनुभएकी, सिंहको काँधमा चढेकी, सारा तिनै लोकलाई आफ्नो तेजले ढाक्नु भएकी, देवताहरूले घेरिएकी, सिद्धि चाहनेहरूले सेवा गरिएकी जया नाम भएकी दुर्गा देवीलाई सबैले ध्यान गर्नुपर्छ। जया नाम भएकी त्यस्ती देवीलाई बारम्बार प्रणाम छ। मेधा ऋषिले भन्नुहुन्छ, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुर्याएर अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा प्रार्थना गर्न लागे। देवताहरूले भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराख्नु भएको छ, समस्त देवता र महर्षिहरूकी पूज्या ती जगदम्बा भगवतीलाई हामीले भक्तिपूर्वक बारम्बार प्रणाम गर्दछौँ। ती देवीले सधैँ हाम्रो कल्याण गरून्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्नका निम्ति भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्नुहुन्छ, जसको वर्णन गर्नै सकिँदैन, ती त्यस्ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने प्रकारको बुद्धि प्रदान गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तस्करण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषका हृदयमा श्रद्धाका रूपले र कुलीन मनुष्यमा लज्जाका रूपले निवास गर्नुहुन्छ, त्यस्तै हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठूलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथमा भएको युद्धमा हजुरले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्छौँ र अर्थात् हामीले त्यो वर्णन गर्न सक्दैनौँ। हे देवी भगवती, सृष्टिको उत्पत्तिमा हजुर नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व, रज र तम यी तीनै प्रकारका गुण छन्, तर पनि ती दोषसित हजुरको कुनै संसर्ग हुँदैन। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि हजुर नै एकमात्र सबैको मूलभूत अव्याकृता परा प्रकृति हुनुहुन्छ। हे देवी, यज्ञ यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा हजुर नै हुनुहुन्छ। यसबाहेक हजुर पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जन हजुरलाई स्वधाको नामले अभिहित गर्दछन्, स्वधाको नामले सम्झिन्छन्। हे देवी भगवती, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्त्य महाव्रत स्वरूपा छ, समस्त प्रकारका दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्छन्, ती भगवती पराविद्या हजुर नै होइबक्सिन्छ, हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीथका मनोहर पदपाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, हजुर नै तिनै वेद र भगवती आज षड ऐश्वर्यले युक्त हुनुहुन्छ। यो विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता, कृषि र आजीविकाको रूपमा प्रकट हुनुभएकी हजुरले जगतको पीडालाई नाश गर्नेवाला हुनुहुन्छ। हे भगवती, हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ जसलाई, त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने डुङ्गाका रूपमा नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। हजुर आसक्ति रहित हुनुहुन्छ। मधु र कैटभका शत्रुलाई अथवा भनौं मधु र कैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख, हजुरको मुख कमल, हजुरको मुहार मन्दहास्ययुक्त निर्मल पूर्णचन्द्र बिम्बको अनुकरण गर्ने अनि मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभएर रिसाएर प्रहार गर्यो। यो अत्यन्त आश्चर्यको कुरा हो देवी। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैं रातो र आँखी भौं बाङ्गिएर विकराल भयो, आज अत्यन्त डरलाग्दो भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरा हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्छ र? हे देवी, हजुर खुसी हुनुहोस्। परमात्मा स्वरूप हजुर प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र हजुर रिसाउँदा तत्काल नै कयौं कुलको सर्वनाश पनि हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गर्यौं, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको रिसले, हजुरको यो प्रकारको आज शक्तिले सबै नष्ट भए। सदा सर्वदा अभ्युदय प्रदान गर्ने हजुर अब जसमाथि प्रसन्न हुनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन र कीर्तिको प्राप्ति हुन्छ। तिनैको धर्म कहिल्यै क्षीण हुँदैन। तिनै आफ्ना स्त्री पुत्र अथवा नोकर चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन्, त्यसकै प्रभावले स्वर्गमा पुग्छन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ देवी। हे दुर्गे, हजुरको स्मरण गर्न साथ, हजुरलाई सम्झिन साथ अथवा हजुरको सम्झना गर्ने बेलामा सम्झना गर्न साथ सबै प्राणीको डर भयलाई हजुरले हरण गरिदिनुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि पनि दिनुहुन्छ। दुःख दरिद्रता र भयलाई हरण गर्ने हे देवी, हजुर बाहेक अरू को छ यो संसारमा जसको चित्त सबैको उपकार गर्नका लागि सदा सर्वदा आज दयाले भरिरहन्छ, दयायुक्त भइरहन्छ, दयार्द्र रहन्छ। हे देवी भगवती, आज यो राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यो बखतमा संग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्छ भन्दा यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। हे भगवती, यसरी शत्रुप्रति पनि हजुरको विचार सधैँ उत्तम रहन्छ। हे देवी भगवती, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन, जसको कसैसँग तुलना पनि हुन सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ। त्यो बल र पराक्रमले जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि आफ्नो दया प्रकट गर्नुहुन्छ, शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो देवी। हे वरदायिनी देवी, हजुरको यो प्रकारको तुलना कोसँग कोसँग कसरी हुन सक्छ र? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ र? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ भगवती। तिनै लोकमा हजुरको यो प्रकारको कीर्ति छ। हे आमा, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको अथवा भनौं तिनै लोकको आज रक्षा गर्नुभयो। त्रैलोक्य नै हजुरको यो कर्मले धन्य धन्य भएका छन्। ती शत्रुलाई पनि संग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भयलाई, हाम्रो डरलाई पनि हजुरले निवारण गरिदिनुभयो। यस्ती देवी हजुर पराम्बा भगवतीलाई बारम्बार नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टंकारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिका देवी, पूर्व, पश्चिम र दक्षिण दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा भयंकर रूपहरू डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको अथवा यो भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लभहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। अब ऋषिले भन्नुहुन्छ, यसरी जब देवताहरूले दुर्गा देवीको प्रार्थना गर्दै स्तुति बिन्ती गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धात्री अर्थात् जगतलाई धारण गर्ने वाली भगवतीलाई सबै देवताले पूजा गरे। भगवती पूजित हुनुभयो अनि सबै मिलेर दिव्य प्रकारको धूप आदि भक्तिपूर्वक निवेदन गरे। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भन्नुभयो। देवीले भन्नुहुन्छ, हे देवताहरू हो, मनमा जस्तो प्रकारको इच्छा छ त्यो मसँग माग गर। त देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन भगवती देवी। हे पराम्बा भगवती, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब हजुरले दर्शन दिएर हामीहरूको कष्टलाई निवारण गर्नुहोस्। हे अम्बिके, हे सुन्दर नेत्रवाली, सुन्दर मुखवाली, हे देवी, हे पराम्बा भगवती, जो मनुष्य यी प्रकारका स्तोत्रले हजुरको प्रार्थना गर्छन्, यी प्रकारका स्तोत्रले हजुरको गुणगान गाउँछन् भने त्यस्ता व्यक्तिलाई सधैँ धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री आदि सम्पत्ति बढाउनका निम्ति सदा हामीमाथि हजुर प्रसन्न रहनुहोस्। त ऋषिहरूले भन्दछन्, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी भगवतीले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। हे भोपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट हुनुभएको थियो त्यो प्रकारको वृत्तान्त मैले श्रवण गराएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ र निशुम्भको वध गर्नका निम्ति प्रकट हुनुभयो र त्यो र देवताहरूको उपकार गर्न अनि तिनै लोकको रक्षा गर्नका निम्ति फेरि जसरी उत्पन्न हुनुभयो त्यो कुरा अब म यथावत रूपमा वर्णन गर्दछु, सुन भनेर यसरी बताउँदै जानुभयो। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये शक्रादि स्तुतिर्नाम चतुर्थो पारायण। श्री हरये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य।